यहाँ इन्ट्री भिजाको फोटोहरू पठाएर चाहिँ यो चाहिँ नक्कली हो कि सक्कली हो भनेर चाहिँ मलाई सोधिराख्नु भएको थियो। यस्तो छ, यसरी चारो खाँदैछ। हाम्रो सानो जेसिबीहरू, ठुलो जेसिबीहरू पनि छ। अब हामीलाई काम पऱ्यो भने, गोबर सोबर फ्याँक्नु पऱ्यो भने हामीले आफैले युज गर्छौँ क्या, त्यस्तो हो गाइज, त्यस्तो पनि हुनसक्छ है। जेसिबीको चाहिँ त्यो जेसिबी अनि फोरक्लिपको चाहिँ मैले पनि खासै त्यो जानकारी पाइनँ होइन। है टिकटकमा चाहिँ धेरैजनाले साथ सपोर्ट र माया गर्नुभएको छ। तपाईँहरू सम्पूर्ण टिकटक मेरो फ्यामिलीलाई पनि सम्पूर्णलाई भन्न चाहन्छु, युट्युबमा गएर पनि सब्सक्राइब गरेर चाहिँ लाइक कमेन्ट छोड्नु पऱ्यो तपाईँहरूले। तर पैसाहरू चाहिँ राम्रै हुन्छ अरे, कामहरू पनि राम्रै ठ्याक्कै 8 घन्टा होइन, त्यसभन्दा बढी ओभर टाइम गर्नु पऱ्यो भने फाल्टो पे गर्छ अरे कम्पनीहरूले है। के अरे अब काम चाहिँ फोहोरै हुन्छ होइन प्लम्बिङको चाहिँ, किनभने इलेक्ट्रिसियन कस्तो हुन्छ त भन्दाखेरि चाहिँ राम्रै हुन्छ अरे है, कमाइहरू तलब सेवा सुविधाहरू राम्रै हुन्छ अरे। अब यहाँ हाम्रो कम्पनीमा प्लम्बिङ पनि आउँछ काम गर्नु बाहिरबाट, अनि इलेक्ट्रिसियनहरू पनि आउँछ क्या बाहिरबाट काम गर्नु। कतिजनाले चाहिँ के भन्छ पासपोर्टहरू रिन्यू गर्नुभयो, यहाँ कमेन्टमा पनि मलाई लेख्नु होला है गाइज है। यो चाहिँ के भन्छ बाहिरदेखि ल्याउँछ होइन, यो चाहिँ भेडाको चारोहरू हो क्या गाइज। यिनीहरूले मलाई चिन्छ क्या फेरि, ए चुप। यहाँ फार्ममा निस्किनु नदिएको पनि लगभग 1.5 महिनै भइसक्यो होइन। हेलो गाइज, सबैजनालाई welcome back to another new day new video guys है। सबैजनालाई स्वागत गर्न चाहन्छु। सो आज चाहिँ मेरो छुट्टी हो होइन, म चाहिँ यहाँ फार्ममा निस्किनु नदिएको पनि लगभग 1.5 महिनै भइसक्यो होइन। सो आज चाहिँ म यहाँ यसो तपाईँहरूले सोधेको प्रश्नको उत्तर दिनका लागि भए पनि भिडियो बनाउनु पर्ने हुन्छ होइन। केटाहरू काम गर्दैछ, भेडाहरू यस्तो कराउँदैछ होइन, यिनीहरूले मलाई चिन्छ क्या फेरि, ए चुप, गाह्रो छ है। सो गाइस त्यही हो होइन। अब तपाईँहरूले मलाई कतिजना दाजुभाइहरूले चाहिँ आज के भन्छ मलाई है सोधिएको, दाजुभाइहरूको लागि चाहिँ सोधिएको प्रश्नहरूको चाहिँ म उत्तर दिन्छु होइन। अनि मलाई चाहिँ प्रश्न चाहिँ के सोधिएको थियो भने, ल देख्न सक्नुहुन्छ हाम्रो फारम होइन, मैले काम गर्ने फार्म कुनै ऊ छ। यो चाहिँ के भन्छ बाहिरदेखि ल्याउँछ होइन, यो चाहिँ भेडाको चारोहरू हो क्या गाइज। यो एक वर्ष पुग्ने खालको नै अहिले नै स्टोर गरेर राख्छ हाम्रो कम्पनीमा चाहिँ। सो मलाई चाहिँ के भन्छ दाजुभाइहरूले चाहिँ के भन्दै थियो भने प्लम्बिङ र के भन्छ इलेक्ट्रिसिटीको चाहिँ के छ कसो छ, अनि के भन्छ त्यो फोरक्लिफ्ट ड्राइभरको के छ भनेर मलाई सोधिराख्नु भएको थियो। अनि के भन्छ मैले चाहिँ टाइमै पाएको थिइनँ क्या भिडियो बनाउने, अनि कामको काम, अनि अब बिहान काममा गयो, बिहान आयो, खानासाना बनायो, नुहायो, त्यतिकै थकाइ लागेको हुन्छ, सुतिहालिन्छ क्या। अनि फेरि बेलुका आयो, बेलुका पनि त्यस्तै। त्यो भएर चाहिँ आज चाहिँ मेरो छुट्टी हो, सन्डे छुट्टी हो नि त, नत्र म चाहिँ सन्डे पहिला चाहिँ म खाना डेलिभरी गर्थेँ होइन। सो के भन्छ अब अहिले चाहिँ मलाई छुट्टी कम्पनीले यो के जनावरहरूलाई के रोग लागेको छ अरे भनेर चाहिँ म ननिस्केको लगभग 2 महिनै हुन लागिसक्यो होइन, 1.5 महिना त भइसकिसक्यो, अब नेक्स्ट विक 2 महिना हुन्छ। सो त्यसले गर्दाखेरि अब आज चाहिँ अलिकति समय मिलाएर होइन, अब एकदम बबालै रेस्ट भयो, रेस्ट भएको छ। अनि सो आज चाहिँ म थोरै दाजुभाइहरूले सोधेको प्रश्नको उत्तर म दिन्छु तपाईँहरूलाई होइन, के कस्तो हुन्छ। मलाई यहाँ हाम्रो कम्पनीमा प्लम्बिङ पनि आउँछ काम गर्नु बाहिरबाट, अनि इलेक्ट्रिसिटीहरू पनि आउँछ क्या बाहिरबाट काम गर्नु। त्यसले गर्दाखेरि मैले तिनीहरूलाई चाहिँ त्यो विषयमा चाहिँ तपाईँहरूले सोधेको कारणले मैले उहाँहरूसँग काम गरेहरूसँग बुझेको है। अनि सो गाइज बुझ्दाखेरि चाहिँ मैले इलेक्ट्रिसिटी हिजो आएको थियो ठ्याक्कै हाम्रो हिजो के भन्छ त्यहाँ एउटा के भन्छ बिग्रेको रहेछ होइन, अनि आएको थियो। मैले चाहिँ त्यो आएकोलाई चाहिँ सोधेको, एउटा चाहिँ सिप्रेटै रहेछ होइन, अनि अर्को हेल्पर चाहिँ बुल्गेरियाको रहेछ क्या, केटा बुल्गेरियाको रहेछ। अनि मैले सोधेको त्यसलाई इलेक्ट्रिसियन कस्तो हुन्छ त भन्दाखेरि चाहिँ राम्रै हुन्छ अरे है, कमाइहरू तलब सेवा सुविधाहरू राम्रै हुन्छ अरे। अब जता बोलाउँछ त्यता गाडी लिएर गाडीमा हिँड्ने होइन, अनि त्यही हो अरे गाई चाहिँ। अनि के भन्छ प्लम्बिङको पनि मैले सोधेको, त्यो एउटा बुढो आउँछ यहाँनिर, त्यो बुढोले चाहिँ के भन्दै थियो भने के अरे के भन्छ के अरे अब काम चाहिँ फोहोरै हुन्छ होइन प्लम्बिङको चाहिँ, किनभने अब के भन्छ खानेपानीहरूको मात्रै पाइप साइप मात्रै हुँदैन नि त, त्यो चाहिँ के भन्छ अब टोइलेट बाथरुमको पनि हुन्छ नि त। त्यसले गर्दाखेरि तर पैसाहरू चाहिँ राम्रै हुन्छ अरे, कामहरू पनि राम्रै ठ्याक्कै 8 घन्टा होइन, त्यसभन्दा बढी ओभर टाइम गर्नु पऱ्यो भने फाल्टो पे गर्छ अरे कम्पनीहरूले होइन। त्यसो भएपछि त राम्रै हुन्छ होइन। अनि अनि जेसिबीको चाहिँ त्यो जेसिबी अनि फोर्कलिफ्टको चाहिँ मैले पनि खासै त्यो जानकारी पाइनँ होइन, किनभने अब जानकारी नभई भिडियो बनाउनु पनि मिलेन नि त। अनि मैले चाहिँ अब त्यो यहाँ आउने जेसिबी ड्राइभरहरूले पनि बेला बेला आउँछ, अब यिनीहरू ऊ त्यसरी राख्नुपर्छ नि त, त्यसरी राख्दाखेरि बाहिरको जेसिबीहरू आउँछ क्या। अनि अब आज चाहिँ छुट्टी भएर आएको, आज सन्डे छुट्टी भएर आउँदैन, भोलिदेखि आउँछ होइन। सो त्यसलाई मैले सोधेको, अब उसलाई पनि थाहा छैन अरे, उनीहरूले चाहिँ कतिले चाहिँ यहाँ चाहिँ कस्तो गर्दो रहेछ भने जेसिबी प्राइभेटै लिने अनि भाडामा, जस्तै भाडामा चलाउने क्या। अब उनीहरूले प्राइभेट लिइसकेपछि उनीहरूको अब यसरी के भन्छ यो प्रोजेक्ट हुन्छ होइन यसरी। अनि यहाँ कम्पनीले, हाम्रो कम्पनीले अब एउटालाई बोलाएपछि अब उसले आफ्नो तरिकाले काम गर्नु पायो नि त। त्यसले गर्दाखेरि अब बाहिर चाहिँ अब बाहिर देशको मान्छेहरूले चाहिँ चलाउँछ चलाउँछ थाहा हुँदैन होइन। तर अब यस्तो हाम्रो जस्तो ठुलो कम्पनीमा चाहिँ अब त अब कस्तो हुन्छ भने कतिपयले चाहिँ फोर्कलिफ्टहरू, जेसिबीहरू, ट्र्याक्टरहरू चलाउनु जान्दा जान्दैन गाडीहरू भनेर सोच्छ क्या। किनभने अब यो भित्र चाहिँ चलाउनु पाइयो नि त होइन, यो हाम्रो कम्पनी एरियामा चाहिँ अब मैले पनि चलाउँछु क्या होइन, मेरो त लाइसेन्स साइसेन्स केही पनि छैन, तर तलब भनेको चाहिँ त्यही हुन्छ फेरि। त्यस्तो हुन्छ क्या कम्पनीभित्र। अब पहिला पनि मैले ट्र्याक्टरहरू बारीहरू जोत्थेँ उता अर्को काममा, अनि त्यस्तो हुन्छ गाइज। अब यो भित्र हाम्रो सानो जेसिबीहरू ठुलो जेसिबीहरू पनि छ। अब हामीलाई काम पऱ्यो भने गोबर सोबर फ्याँक्नु पऱ्यो भने हामीले आफैले युज गर्छौँ क्या, त्यस्तो हो गाइज, त्यस्तो पनि हुनसक्छ है। त्यो गाइज होइन। अब भेडै भेडा छ होइन यहाँ, यस्तो छ, यसरी चारो खाँदैछ केटाहरूले, काम गर्दैछ होइन। म यहाँबाट झ्यालबाट देखाउँ होला, कोही त्यो को को छ हो, त्यो पानी हान्दैछ, काम सकेछ केटाहरूले, सफा सफा गर्दैछ को रब्बी हो कि। यस्तो छ केटाहरूले सकेछ काम। अनि त्यही हो गाइज है, अब साइप्रसमा चाहिँ यस्तै छ होइन। अनि तपाईँहरूले यदि है तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ होइन, तपाईँहरूले साइप्रसको बारेमा है मैले धेरै भिडियोहरू हालिरहेको हुन्छु। अनि यस्तै यस्तै जानकारीको लागि च्यानललाई पनि के भन्छ लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला। अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ कमेन्टमा पनि लेख्नुहोला। अनि तपाईँहरूले साइप्रसको बारेमा केही यदि बुझ्न चाहने इच्छा हुनुहुन्छ भने प्लिज तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ, त्यसलाई पनि म यसरी नै भिडियो बनाएर तपाईँहरूलाई एक्सप्लोर गर्ने कोसिस गर्नेछु है। अनि त्यही हो गाइज, अब यहाँ यस्तो छ, गाह्रो छ है। अब के भन्छ काम निस्किन नपाएपछि चाहिँ एकदमै तनावै तनाव भइरहेछ क्या यहाँ। किनभने अब मेरो उता नेपाली फुडे हेभनमा जोडिएर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै माया छ है। धेरै कल गर्नुभएको आज, तर पनि कल गरे, कल कति कल आएको थियो होइन। अब सबैजनालाई मैले चाहिँ यस्तो यस्तो छ भनेर सबैजनालाई अझै खोल्नु भएको छैन दाइ, तपाईँले त भोकै मार्नु हुने भयो हामीलाई भन्दै हुनुहुन्थ्यो। अब के गर्ने, यस्तै छ, कम्पनीले निस्किनु नदिइसकेपछि अब कि रिलिज लिएर जा भन्छ होइन कम्पनीले। अनि अब रिलिज लिएर इलिगल भएर त बसेर कामै भएन होइन। त्यसले गर्दाखेरि चाहिँ मलाई पनि गाह्रो भइरहेको छ होइन, मैले नचाहेर नै यस्तो बन्द गर्नु परेको। सो ल यस्तो छ गाइज होइन। अब के भन्छ त्यहाँ एक्रोमा राखेर ठ्याक्कै त्यहाँ राखेर बोल्नुपर्ने, यो हात धेरै गल क्या, यसरी गर्दा गर्दा गल्ने रहेछ, भ्लग बनाएको नबनाएको पनि धेरै भयो नि त। अब त्यसले गर्दाखेरि सो जतिजनाले चाहिँ मलाई हेर्दै हुनुहुन्छ है, यदि तपाईँहरू कताबाट हुनुहुन्छ होइन, अनि यदि तपाईँहरूलाई चाहिँ साइप्रसको बारेमा त्यस्तो केही बोल्नु जान्नु इच्छा छ भने तपाईँहरूले मलाई सोध्न पनि सक्नुहुन्छ होइन। अस्ति नै एकजना हाम्रो के भन्छ साउदीदेखि हो कि दुबईदेखि कताबाट एकजना दाइले चाहिँ भिजाको बारेमा मलाई कन्ट्याक्ट गर्नुभएको थियो। अनि त्यो भिजा त्यो जुन यहाँ इन्ट्री भिजाको फोटोहरू पठाएर चाहिँ यो चाहिँ नक्कली हो कि सक्कली हो भनेर चाहिँ मलाई सोधिराख्नु भएको थियो। त्यसको विषयमा पनि तपाईँहरूले यदि त्यस्तो तपाईँहरूलाई त्यति यदि थाहा छैन भने त्यो पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि त्यही भन्न चाहन्छु है नि, साइप्रसमा चाहिँ अब अहिले काउन्सिलर पनि छैन होइन। आज र के भन्छ आज र भोलि हाम्रो त्यहाँनिर निकोसियामा पुरानै कन्सुलर्सको ठाउँमा चाहिँ के भन्छ इजरायल एम्बेसीको मान्छेहरू आउँदैछ। तपाईँहरूलाई कतिलाई थाहा भइसक्यो होला, मैले तपाईँहरूलाई जानकारी पनि गरेको थिएँ, कतिलाई फोनमा गरेँ, कतिलाई भिडियो बनाएर, कतिलाई फोटो हालेर होइन। सबैजनाले के भन्छ कतिजनाले चाहिँ के भन्छ पासपोर्टहरू रिन्यू गर्नुभयो। यहाँ कमेन्टमा पनि मलाई लेख्नु होला है गाइज है, प्लिज है, त्यही भन्न चाहन्छु। सो अब म पनि भिडियो बनाउनु मात्रै निस्केको होइन, अब फेरि बाहिर फेरि कम्पनीमा जताततै क्यामेरा क्यामेरा छ, अहिले फेरि किन बाहिर निस्किस् भनेर फेरि कल हान्छ फेरि म्यानेजरले, फेरि त्यस्तो छ। सो त्यही हो गाइज है, सम्पूर्णलाई one second thank you so much है, तपाईँहरूलाई यति धेरै साथ सपोर्ट र माया गर्नुभएकोमा है। टिकटकमा चाहिँ धेरैजनाले साथ सपोर्ट र माया गर्नुभएको छ। तपाईँहरू सम्पूर्ण टिकटक मेरो फ्यामिलीलाई पनि सम्पूर्णलाई भन्न चाहन्छु, युट्युबमा गएर पनि सब्सक्राइब गरेर चाहिँ लाइक कमेन्ट छोड्नु पऱ्यो तपाईँहरूले है। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई त्यही भन्न चाहन्छु। ल, love you all guys, see you soon next video guys. ल।